Good morning DXN.
हुन्छु कि भन्ने आशमा छु र एउटा दौडाइमा छु भन्न चाहन्छु। र डिएक्सनको यात्रा भने म एकदमै अन्जानमै आएको हुँ, किनकि डिएक्सन भने हामी सबैमा राम्रो भन्दा नराम्रो सोच धेरै भएका व्यक्ति छौँ। त्यही व्यक्तिको बिचमा भएको व्यक्ति हुँ म पनि, किनकि राम्रो सोच हुन्थ्यो भने त म पहिले नै एउटा डिएक्सन कम्पनी र डिएक्सन कम्पनीका प्रोडक्टहरू लिएर भन्दै हिँड्ने व्यक्ति धेरै हुन्थे, तर म सुन्ने व्यक्ति थिइनँ। र त्यो नसुन्दाखेरि नै मलाई एउटा जोइन गरेर एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिएर नि पुग्दैन है। र यस कम्पनीका फाउन्डर डाक्टर निमलाई पनि एकदमै धन्यवाद दिनुपर्छ, किनकि हामी जस्तो एउटा गरिब व्यक्ति धनी भएका छौँ भने हामी जस्तो रोगी व्यक्ति आज स्वस्थ जीवन बिताउन पाएका छौँ। उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ। एउटै व्यक्तिका सोचले गर्दाखेरि हामी करोडौँ व्यक्ति एउटा स्वस्थ जीवन बिताउन पाएका छौँ। उहाँलाई एकदमै धन्यवाद। एउटा हामीले जिउँदो भगवान भनेर नि चिनिन्छ है। र डिएक्सनमा आउनुको अर्थ म एकदमै मेरो लिडरले कि एउटा साबुनले नुहाएर परिचित हुन पाइन्छ दाइ, एउटा मन्जनले दाँत माझेर हामी परिचित हुन पाइन्छ, म तपाईँ नगरे पनि म आफै गर्छु भनेर जोइन गराइदिनु भएको थियो। हेर्नुहोस् त, एउटा अचानक रूपमा जोइन भएको व्यक्ति हुँ म। आज क्यान्सर भइसकेको व्यक्ति त्यो अन्जानको रूपमा हुँदाखेरि स्वस्थ हुन पाएँ। उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। जहाँ जे जस्तो अवस्थामा भए पनि उहाँलाई मैले यसै त आउनुहोस् है भनेर भनेको छु, किनकि रूपन अधिकारी खत्री अनि साथमा रविना अधिकारी खत्री दुवैलाई नै मैले आउनुहोस् है, आउनुपर्छ है भनेको छु। किनकि उहाँ नै केही न केही बसिदिनु भयो भने एउटा बाबुआमाको अगाडि छोराछोरी बस्नु भनेको चाहिँ एकदमै भाग्यमानी हो भन्न चाहन्छु। त्यही कारणले उहाँलाई पनि मैले आउनुपर्छ है, मेरो है छ है भनेर निम्ताएको थिएँ। समय मिलेसम्म आउँछु है भन्नुभएको थियो। र सबैजनालाई के भन्न चाहन्छु भने हरेकजनाले हरेक व्यक्तिलाई एकदमै धन्यवाद भन्न चाहन्छु र साथमा दर्शन नमस्ते भन्न चाहन्छु। र सबैजनालाई के भन्न चाहन्छु भने हामी सबै व्यक्तिले डिएक्सन कम्पनी कस्तो छ भनेर बुझ्नु त एकदमै आवश्यक छ, किनकि हरेक व्यक्तिले त डिएक्सन डिएक्सन भन्छन्, हरेक व्यक्तिले त डिएक्सनले डुबाउँछ भन्छन्, हरेक व्यक्तिले त महँगो छ भन्छन् है। त्यो सबै कुरा हामीले एकदम बुझ्न जरुरी छ। हामी काम गर्दैछौँ, हामी एउटा बिजनेसमा जाँदैछौँ, त्यो बिजनेस के हो त र कस्तो रहेछ त भनेर बुझ्न एकदम आवश्यक छ भन्न चाहन्छु। किनकि त्यो बुझ्नको लागि अरूले बोलेको भन्दो पनि आफै प्रयोग गरेर हेर्नुहोस् डिएक्सन प्रोडक्ट कस्तो छ र के हो भनेर भन्न चाहन्छु। किनकि डिएक्सन कम्पनीले कुनै पत्री पत्रिकामा छपाएको छैन, कुनै एउटा टिभीहरूमा प्रचार गरेको छैन। हामीहरूले खाएर मात्रै, हामीहरूले भोगेर मात्रै, हामीहरू मिटिङहरूमा हिँडेर मात्रै सेयरिङ गर्ने गर्छौँ। तपाईँलाई थाहा नै छ। त्यही नै हामी आबाध्य भएर यसमा डिएक्सन प्रोडक्ट प्रयोग गरेर मात्रै थाहा हुन्छ यसको साबुन कस्तो रहेछ र टुथपेस्ट कस्तो रहेछ भन्न चाहन्छु। किनकि हामी एकै बात भन्ने गर्छौँ, हामीसँग महँगो छ, हामीसँग ट्याम छैन है, हामीसँग समय भन्ने कुरा, हामीसँग महँगो भन्ने कुरा सबै कुरा हाम्रो मनले गर्ने हो। हामी मनले गरेका छौँ। मैले पनि एउटा मनले गरेको छु। अहिले एउटा अचानक रूपमा आवाज भए पनि, आबद्ध भए पनि मैले एउटा मनले गरेको छु, कसैको कर्तव्यले, कसैको दबाबले गरेको छैन है। त्यसै कारणले सबैजनालाई यही नै भन्ने गर्छु, कसैको दबाबमा नआउनुहोस्, कसैको कर्म नगर्नुहोस्, आफ्नो मनले गर्नुहोस् भन्न चाहन्छु। डिएक्सन प्रोडक्ट के हो आफ्नो मनले बुझ्नुहोस्।
भन्न चाहन्छु सबैजनालाई, किनकि म जस्तो एउटा क्यान्सर व्यक्ति पनि ठिक हुनु पाउँदा तपाईँहरूलाई थाहा नै छ, क्यान्सर भनेको रोग त ठिक हुँदैन भन्ने सबैले गर्छन्। मलाई कुनै दिन मेरा घर परिवारले पनि माया गरिसकेको व्यक्ति हुँ म है। मेरा आफ्ना दाजुभाइले पनि घृणा गरिसकेको व्यक्ति हुँ म। मेरा आफ्ना आफन्तले पनि घृणा गरिसकेको व्यक्ति हुँ म। र डिएक्सन प्रोडक्ट प्रयोग गरेपछि आज मैले एउटा आफ्नो देश छोडेर पनि कर्मभूमि निभाउन पाएको छु, त्योभन्दा धेरै खुसी मलाई के लाग्दछ। र यसमा सबैजनाले भन्ने गर्नुहुन्छ कि डिएक्सन त गर्नुभएको छ, एउटा बिजनेस हो भन्ने गर्नुहुन्छ, तर त्यो बिजनेस छोडेर अर्काको कर्मभूमि निभाउन जानुभएको छ भन्ने हरेकको सोचमा आउने गर्छ है। हामीले सुरुवातमा रोपेको बिरुवा अहिले नै खानु पाउँछौँ भन्ने हुँदैन है। सो थोरै समय लाग्छ, हामीले खानु पाइन्छ पक्कै पनि। मैले गरेको सङ्घर्ष, मैले गरेको रोपेको बिरुवालाई पक्कै पनि फल फल्छ भन्ने हरेकलाई थाहा नै छ। हामीले रोपेको एउटा आँपको बिरुवा एक वर्षपछि कसरी हामीले सेवा गर्छौँ त्यसरी नै फल्छ। हामीले एक राम्रो सेवा हेरविचार गऱ्यौँ भने 3 वर्षमा फल्छ भने, राम्रोसँग हेरविचार गरेनौँ भने 4-5 वर्ष नै लाग्छ। त्यसै कारणले हामीले जसरी सेवा गर्छौँ त्यसरी नै फल्छ। त्यही कारणले डिएक्सन कम्पनी पनि त्यस्तै हो। मैले आबद्ध त भएको थिएँ, तर त्यसमा फल खानको लागि समय लाग्छ, धैर्यता गर्नुपर्छ, विश्वास गर्नुपर्छ र आफ्नो सोच परिवर्तन गर्नुपर्छ, सुपर मार्केट परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु। र हामीले रोपेको फल पक्कै पनि खानु पाइन्छ। र म 2008मा कतार छिरेको थिएँ। मलाई एउटा गर्भदेखि नै पिसाबको समस्या थियो है। पिसाबको समस्या मेरो आमा बाबा बितेको कारणले मैले कुनै हस्पिटल जान नपाएको कारणले हस्पिटलमा गएर कसरी देखाउने, कहाँ जाने, अब कुन अस्पतालमा देखाए ठिक हुन्छ भन्ने पनि मलाई जानकारी थिएन। किनकि मेरो बाबु आमा 7 वर्षमा आमा बित्नु भएको थियो भने 9 वर्षमा बा बित्नु भएको थियो। त्यो समयदेखि नै मैले आफ्नो जन्मभूमि छोडेर इन्डियाको ठाउँमा कर्मभूमि निभाउन अरूको घरमा कोठीमा काम गर्दै आफ्नो जीवन बिताइराखेको थिएँ। र एक्लो जीवन त जसरी नै गर्छ भन्ने एउटा घरमा बिताएको थिएँ भने 24-25 वर्षको उमेरमा बिहादान भयो। बिहादान भएपछि त एउटा जिम्मेवारी खपियो। जिम्मेवारी खपिएपछि अब त म विदेश जानुपर्छ, सबैजना विदेश गएछन् भन्ने एउटा सोच लिएर 2008मा कतार छिरेको थिएँ। कतार गइसकेपछि मलाई एउटा पिसाबको नलीमा घाउ हुँदै आयो। त्यसले घाउ हुँदै आउँदाखेरि मैले कतारको हमद अस्पतालमा 2009मा अपरेसन गरेको थिएँ। 2009मा मैले कतारको हमद अस्पतालमा अपरेसन गरेको थिएँ। त्यसपछि कतारको हमद अस्पताल अपरेसन गरेपछि लगातार 6 महिनापछि म आफ्नो जन्मभूमि फर्किएँ। जन्मभूमि फर्किएपछि 2011मा फेरि मलेसिया गएको थिएँ। मलेसिया गएपछि पनि मैले त्यो अपरेसन गरिसकेको व्यक्ति अब त ठिक भएँ, अब त स्वस्थ भएँ भन्ने मलाई सोच थियो। तर पनि मलेसिया छिरिसकेपछि 2012मा मलाई त्यस्तै नै समस्या हुन आयो। त्यही कारणले हस्पिटलको दबाई एउटा दबाउने काम गर्छ है। हाम्रो एउटा पुरा तालले निको हुँदैन हस्पिटलको दबाईले, थोरै समयलाई दबाउने काम गर्छ र सधैँभरि खानुभयो भने ठिक हुन्छ पनि। एउटा हामीलाई ठिक भयो भन्ने सोच हुन्छ, तर हाम्रो शरीरमा ठिक हुँदैन। एउटा पेटको समस्याको दबाई खायौँ भने हामीलाई लिभरलाई प्रब्लम बनाउँछ र टाउको समस्याको दबाई खायौँ भने हामीलाई अर्कै चोट पुर्याउन जान्छ। सबैलाई थाहा नै छ, एउटा दबाईले अर्को हानि गर्छ भन्ने कुराहरू हामी दबाई खाँदाखेरि दबाउने काम मात्रै गर्छ, तर हामीलाई ठिक कहिले पनि हुँदैन। र मलेसिया छिरिसकेपछि पनि मलाई त्यस्तो समस्या फर्किएर आएपछि मैले मलेसियाको ठाउँमा बीसौँ अस्पताल चालिसकेँ, तर आफूले एउटा भाषा नजानेको व्यक्ति कहिले कुनैलाई कहिले कुनैलाई साथी लिएर जुन अस्पतालमा जानु पऱ्यो नि गएँ। र त्यसपछि त्यसपछि अब अस्पतालले क्यान्सर भनिसकेपछि मैले अपरेसन गर्नुपर्छ भनिसकेपछि अपरेसन गर्नु त गर्नु, एउटा हेरविचार पनि हुन्छ। म एउटा जन्मभूमि फर्किएर अपरेसन गर्नुपर्छ भन्ने एउटा मनमा आयो। त्यस कारणले म आफ्नो जन्मभूमि फर्किएर पोखराको फेवा सिटी अस्पताल, सबैले थाहा नै छ, पोखराको फेवा सिटी अस्पतालमा थर्पुको डाक्टर अधिकारी हुनुहुन्थ्यो। उहाँले मलाई क्यान्सरको समस्या देखाउनु भयो। उहाँले भन्नुभयो 6वटा डाक्टर चाहिन्छ, यसलाई तपाईँलाई कमसेकम 10 लाख रुपियाँ डिपोजिट चाहिन्छ भन्नुभयो। त्यस कारणले मैले आफ्ना परिवारलाई ठिकै छ, एउटा आफ्नो सिखरी राखेर आफ्ना अम्छीहरू राखेर ल्याउन त पैसा भन्ने सल्लाह दिएको थिएँ। त्यो सल्लाहले गर्दा एकछिनपछि आफ्नै सोच फर्कियो कि मलाई यहाँ क्यान्सर भइसक्यो भने क्यान्सर अस्पतालै जान ठिक होला जस्तो एउटा सोच बदलियो। त्यस बदलिन जाने समय मैले भरतपुर क्यान्सर अस्पताल पुगेँ। त्यस पुग्ने समयमा वहाँका डाक्टरहरूले कि 2 महिनापछि मात्रै पालो आउँछ भन्नुभयो है। 2 महिनापछि मात्रै पालो आउँछ, तपाईँलाई क्यान्सर लागिसकेको व्यक्ति हुनुहुन्छ, तर म अपरेसन त गर्छु, म ग्यारेन्टी दिन्न, ठिक हुन्छ कि हुन्न म ग्यारेन्टी दिन्न, तपाईँको लागिसकेको एकदम कुहिसकेको घाउलाई चाहिँ म काटेर फ्याँक्छु भन्नुभयो। र यहाँ चाहिँ 6 लाख रुपियाँ ठिक बनाउनुहोस् भन्नुभयो। अनि कहाँको 10 लाख, कहाँको 6 लाख, मलाई त 4 लाख बचत हुने भयो। ल त्योभन्दा म प्राइभेटमा गराउँछु नि त भन्ने सोच भयो। फेरि उहाँलाई मैले प्राइभेटमा गराउँछु, कहाँ कसले गर्छ भनेर उहाँ डाक्टर ज्ञानलाई सल्लाह दिने बेलामा उहाँले त्यो समय एउटा कोरोनाको महामारीको समय कहीँ पनि बेड खाली थिएन, कुनै पनि हस्पिटलमा बेड खाली थिएन। तर उहाँले जुन अस्पतालमा बेड खाली पाउनुहुन्छ त्यही अस्पतालमा टिकट लिनुहोस् र नारायणी समुदाय, एउटा मेडिकल कलेज, एउटा चितवन अस्पताल, उहाँले एउटा ओम अस्पताल, 4 अस्पतालको नाम दिनुभएको थियो। तर मैले ओम अस्पतालमा एउटा बेड खाली पाएँ, त्यहीँ नै बसेँ, त्यहीँ नै टिकट लिएँ। त्यहीँ नै टिकट लिएपछि 3 दिनपछि मलाई अपरेसन गर्नुभयो। मेरो घुँडादेखि माथि, कम्मरदेखि तल 3 ठाउँबाट आधा आधा किलो माथि झिकेर कुन देश चेक गराउन लानुभयो त्यो मलाई थाहा भएन। मलेसियाबाट छुट्टी आएको व्यक्ति र त्यसरी अपरेसन गरिसकेको व्यक्ति उहाँले त मलाई ठिक हुँदैन, अब ठिक हुँदैन, मैले अपरेसन गरिसकेँ, म चाहिँ ग्यारेन्टी लिन्न, तपाईँ 10 महिना हुनुहुन्छ या 10 दिन हुनुहुन्छ या 10 वर्ष हुनुहुन्छ, मैले यसको कुनै ग्यारेन्टी लिन सक्दिनँ, तर तपाईँलाई मैले गर्ने उपाय गरिसकेँ भनेर अपरेसन गरिसक्नुभयो। गरिसकेपछि किमु चढाउनु पर्छ भन्नुभएको थियो। मैले जति मलेसिया कमाएँ, जति मैले कतार कमाएँ, आफूले कमाएको पैसा सकिसकेँ, मसँग क्षमता थिएन, अरू 2 लाख रुपियाँ चाहिन्छ किमु चढाउन भन्नुभएको थियो। त्यो किमु भनेको के हो त पनि मलाई थाहा थिएन, तर उहाँले भन्नुभएको थियो यो किमु चढाइसकेपछि टाउकाको कपाल सबै झर्छ, कि बेसरी पातलो हुनुहुन्छ कि बेसरी दुब्लो हुनुहुन्छ, त्यो पनि मैले ग्यारेन्टी लिन सक्दिनँ भन्नुभएको थियो। त्यो मैले अझ अपरेसन गर्नुभन्दा पनि त्यो किमु चढाउन मलाई त्यति डर लाग्यो। होला मैले के भने, मसँग क्षमता छैन, अब म छुट्टीमा आएको व्यक्ति, म अब उपाय उपचार गर्न सक्दिनँ, म बाँचेछु भने ठिकै छ, मरेछु भने यति नै हो भन्ने एउटा उहाँलाई सल्लाह दिएर फेरि मलेसिया छुट्टी आएको व्यक्ति थिएँ। म फर्किएर मलेसिया गएँ। मलेसिया गइसकेपछि मेरो लिडरले ल दाइ म त डिएक्सनमा आबद्ध भएँ भन्नुभएको थियो, किनकि 2014मा म जोइन भएको थिएँ मलेसियामै डिएक्सनमा, तर 2 महिना एउटा साबुन टुथपेस्ट प्रयोग गरेर छोडिदिएँ, किनकि साबुन टुथपेस्ट एउटा चिलाउने रोगले गर्दाखेरि आबाद प्रयोग गरेको थिएँ। चिलाउने रोग ठिक हुन्छ भन्नुभएको थियो। मलेसियाको ठाउँमा सबैलाई चिलाउने रोग आउँछ, हरेक व्यक्ति जुन व्यक्ति गएको छ पहिला हरेक व्यक्तिलाई चिलाउने रोग आउँछ, त्यो चिलाउने रोग ठिक हुन्छ भनेर मलाई त्यो साबुन र टुथपेस्ट ल्याएर दिनुभएको थियो। उहाँले नै आबद्ध गराइदिनु भएको थियो। उदयपुरको सर हुनुभएको थियो त्यो समय, शम्भु सर हुनुभएको थियो। उहाँले आबद्ध गराइदिनु भएको थियो। 2-4 महिना गरेर मैले छोडिदिएको थिएँ।
मेरो लिडरलाई नै मैले आबद्ध गराएको थिएँ, तर दुईजनै त्यतिखेर आबद्ध भएको थियौँ। 1-1.5 महिना प्रयोग गरेर छोडिदियौँ। फेरि गएर पछि हाम्रो सरले म त आबद्ध भएँ दाइ भन्दाखेरि ए म त हुन्न, तिमी भौ ठिकै छ भन्थे। एउटा मायाको नाताले मैले एउटा सुपर मार्केटमा भेट भएको थियो। उहाँ खोटाङ जिल्लाको हुनुहुन्थ्यो, म तनहुँ जिल्लाको। उहाँले दाइ दाइ भन्दाखेरि नै एउटा मिठो बोलीले गर्दाखेरि नै म भाइ भाइ भन्ने गर्थेँ र आउने जाने थियो र दुख बिमारमा हेरविचार थियो पहिलेदेखि नै। उहाँले मलाई ए दाइ म त आबद्ध भएँ, तपाईँलाई पनि आबद्ध गराउनु पर्यो भनेर आएको म त भन्नुभयो। ए म त आबद्ध हुन्न भाइ भने, यसरी नै तिमी आबद्ध भौ ठिकै छ, तिमी बुझ चला, म आबद्ध हुन्न भने। ल्याउनु त आइडी कार्ड, म आफै चल्छु, एउटैले चलेर दुईटा आबद्ध भए पनि एउटैले चलेर हुँदो रहेछ, म तपाईँको नाममा खाने गर्छु भन्नुभयो। र त्यति भन्दाखेरि नै म ले आइडी कार्ड उहाँलाई दिएँ। उहाँले दिएपछि भोलिपल्ट मलाई आबद्ध गरेर ल्याइदिनु भयो एउटा कफी, एउटा टुथपेस्ट र एउटा साबुन। मैले साबुन चाहिँ प्रयोग गरिनँ, किनकि मैले बजारको साबुन प्रयोग गर्दै थिएँ। एउटा टुथपेस्ट र एउटा कफी, मैले कफीमै टुथपेस्ट थोरै मिक्स गरेर खानुहोस् है दाइ, तपाईँको यसले धेरै एनर्जी दिन्छ, शरीर दुख्यो भन्नुहुन्छ, थकान हुँदैन भन्नुभएको थियो। उहाँ पनि एकदम नयाँ आबद्ध हुनुभएको थियो, उहाँले पनि धेरै कुराहरू बुझ्नु भएको थिएन त्यो समय। मलाई त्यसरी नै खाँदै जाँदा एक महिनाको भित्रैमै मलाई एउटा एकदम अन्धकार भयो। हिँड्दा हिँड्दै मलाई झ्याम्मै बनाउने, एकदम अन्धकार हुने, खन्न रिँगाउने गर्थेँ। अनि 10 मिनट एकै ठाउँमा बस्यो, एउटा टेबलको तल गएर सुत्यो 10 मिनट, अनि बल्ल मेरो आँखा छङ्ग हुन्थ्यो, अनि उठ्यो, फेरि आफ्नो काम गर्थ्यो। त्यसरी मैले काटेँ। अनि हाम्रो सरलाई मलाई त यसले यसो गर्छ भाइ, झन् नसा लाए जस्तो हुन्छ, मलाई त झम्म बनाउँछ, अन्धकार बनाउँछ भन्दाखेरि नडराउनुहोस् दाइ, टुथपेस्ट हालेर खाँदै गर्नुहोस्, यसलाई मन्जन नभन्नुहोस्, टुथपेस्ट भन्नुहोस्। मैले मन्जन भन्ने गर्थेँ, उहाँले मलाई टुथपेस्ट भन्नुपर्छ, मन्जन भन्नु हुँदैन भन्नुहुन्थ्यो। र त्यति गर्दै मैले प्रयोग गर्दै गएँ। अनि उहाँले भन्नुभयो, दाइ तपाईँलाई धेरै यस्तो समस्या छ, खानु भएको छ, अझ पनि यस्तो भन्नुहुन्छ, जाऊँ न त हाम्रो एउटा डिएक्सन कम्पनीकै एउटा तामिल, इन्डियाकै तामिलनाडुको एक तामिल डक्टर म्याडम हुनुहुन्छ, उहाँले एउटा तपाईँको आँखा हेरेर भन्ने गर्नुहुन्छ, कुनै सुई लाउनु पर्दैन, कुनै खुन चेक गराउनु पर्दैन, तपाईँको आँखा हेरेर भन्नुहुन्छ समस्याहरू भनी सल्लाह दिनुभयो। म जान्छु तपाईँको सँगमा, तपाईँ बोल्न नजाने पनि म बोलिहाल्छु भनेर सल्लाह दिनुभयो। म पहिलेदेखि नै मान्छे सानो भए पनि एकदम चाखो, एकदम चलाक हुनुहुन्थ्यो र उहाँले मलाई सँगमा लिएर जानुभयो। उहाँ डक्टरले के भन्नुभयो, ए तपाईँको समस्या बेसै समस्या छ, बेसै समस्या छ, तपाईँले त यहाँको प्रोडक्टलाई चाहिँ एकदम विश्वास गरेर कन्टिन्यू खानुपर्छ, कसरी खान सक्नुहुन्छ भन्नुभयो। मैले त्यो समय डिएक्सन प्रोडक्ट त ल खानै पर्ने रहेछ भन्ने मलाई कफी खाएपछि नै एउटा यसरी भनिसकेपछि यस्तो समस्याले यसो भएको हो भनिसकेपछि त अलिकति विश्वास भयो नि, डिएक्सन प्रोडक्ट खाएपछि त अन्धकार बनाउँछ भन्ने उहाँले भनिसकेपछि अनि विश्वास भयो मलाई। आफ्ना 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 आफन्तले भन्दा पनि उहाँले भनेको कुराहरू विश्वास भयो। त्यही विश्वासले गर्दा सुरुमा दुईटा आरजी, दुईटा जेल, दुईटा स्पाइरुलिना खायो भने दोस्रो दिन फेरि तिनवटा आरजी, तिनवटा जेल, तिनवटा स्पाइरुलिना खाँदै गएँ। हप्ताभर बिताएपछि मैले 5वटा आरजी, 5वटा जेल, 5वटा स्पाइरुलिना खाँदै गएँ। त्यसपछि मैले एउटा एउटा एक एक दिन बढाउँदै जाँदा महिना पुग्दा त मैले 30वटा आरजी, 30वटा जेल, 30वटा स्पाइरुलिना र साथमा मोरङ्गी जुस एकदम कन्टिन्यू खाँदै गएँ। खाँदै जाँदा त मलाई 6 महिनामा त एकदम हल्का र महसुस हुँदै गयो। जति मलाई शरीर दुख्ने गर्थ्यो, जति मलाई ज्वरो आउने गर्थ्यो, काटेको घाउहरू जति दुख्ने गर्थ्यो, त्यो समस्याहरू एकदम शान्ति हुँदै गयो। पिसाब एकदम खुलेर आउने गयो। अनि सबैभन्दा आफ्नो शरीरमा रोग कसरी थाहा हुनु छ भन्ने मलाई पिसाबबाटै थाहा भयो। किनकि मैले अपरेसन गरिसके पनि मलाई एउटा पहेँलो खुन जस्तो पिसाब जाने गर्थ्यो र यो डिएक्सन कफी खाएपछि चाहिँ पिसाब एकदम क्लियर रूपमा हल्का हल्का पहेँलो भएर जाने गर्यो। अनि हो मलाई एकदम हल्का तालले जाने गर्यो। अनि मलाई हो डिएक्सन प्रोडक्टले मलाई काम गरे है भन्ने अनुभव लिँदै गएँ, बुझ्दै गएँ। अनि 30वटा आरजी, 30वटा जेल, 30वटा स्पाइरुलिना त खाँदै गएँ। अनि पछि गएपछि मैले अर्को महिनामा प्याकेज मार्ने सिस्टम मलेसियामा धेरै छ, दाइ प्याकेज मारौँ है अहिले 3जना मिलेर भन्नुहुन्थ्यो। हुन्छ नि त, त्यसरी बोनस आउँछ भने बोनस पनि आउने प्याकेज मारेपछि। अनि हामी प्रोडक्ट पनि प्रशस्त पाइने। एक महिना हामीले माइक्रोभिटाको प्याकेज माऱ्यौँ भने अर्को महिना कोरिफार्म जुसको प्याकेज माऱ्यौँ, अर्को महिना मोरङ्गी जुसको प्याकेज माऱ्यौँ, अर्को महिना आरजिडिएलको प्याकेज माऱ्यौँ। यसो गरेर हामी एउटैको नाममा प्याकेज मारियौँ भने 1500 रुपियाँ ह्यान्ड क्यास पाइने गरिन्थ्यो। त्यसरी नै हामी चल्दै गर्दा डिएक्सन प्रोडक्टलाई कन्टिन्यू गर्दै जाँदा एकदम सस्तो हुँदै गए। सस्तै हुँदै जाँदा यो डिएक्सन प्रोडक्ट त हामीले छोड्न नहुने रहेछ, हामीले खानै पर्ने रहेछ भन्ने अनुभव पाएँ। पक्कै पनि आज मेरो बत्ती हुन्थ्यो भने मसँग भएका प्रोडक्टहरू पनि मैले देखाउने थिएँ। त्यसमा मैले सबैजनाको बिचमा सरी पनि भन्न चाहन्छु है। मैले माइक्रोभिटा पनि दिनको 1 चम्चा खाने गरेँ। माइक्रोभिटा मलेसियामा उस समय पनि 1700 रिङ्गेट पर्थ्यो, तर हामी 3जना मिलेर प्याकेज मार्दा त हामीलाई सस्तो पर्थ्यो नि, महँगो पर्थेन नि। तर हामीलाई बोनस पनि आउने गर्थ्यो। स्टार एजेन्टमा पनि मैले 800 रुपियाँ बोनस उठाउने गर्थेँ र स्टार रुबी भएपछि पनि मलाई 1200सम्म बोनस उठाउने गर्थेँ। त्यसरी बोनस आउँदै गऱ्यो, मैले प्रोडक्टहरू प्रयोग गर्दै गरेँ, प्याकेजहरू मार्दै गरेँ। गर्दा डिएक्सन प्रोडक्ट प्रयोग गरेको मलाई थाहा नै भएन। स्टार एजेन्ट कसरी भयो भने स्टार एजेन्टमा आज त दाइ तपाईँ स्टार एजेन्ट हुनुभयो, तपाईँलाई एउटा खादाले सम्मान गर्नुपर्छ सबैजनाले भन्नुभयो। कस्तो खादा हो भन्ने कुरा नि मलाई थाहा थिएन, किनकि म अनपढ व्यक्ति र टाई लगाइदिन्छन्, आज टाई लगाउनुपर्छ भन्ने उहाँले सल्लाह दिनुभएको थियो। मैले कसरी टाई लगाउने भन्ने कुरा नि थाहा थिएन। इङ्ग्लिसमा भनेर मैले एबिसिडी लेख्न जान्दिनँ, भन्न सक्दिनँ के म, त्यस्तो व्यक्ति हुँ म। र त्यसरी बोलाउनु भयो र खादाले सम्मान गर्नुभएको धेरै व्यक्तिले मेरो उसमा पनि फेसबुकमा पनि हेर्नु भएको छ होला। मलाई त्यो समय पनि 52वटा खादाले सम्मान गर्नुभएको थियो स्टार एजेन्टमा पनि है। मलाई त्यति समय कति खुसी लाग्यो होला। म एउटा रोगी व्यक्ति, क्यान्सर अस्पतालले पनि बिदा गरिदिइसकेको व्यक्ति, म यसरी परिचित भएर मलाई यसरी खादाले धेरै व्यक्तिले सम्मान गर्दा, धेरै व्यक्तिको सँग राम्रा कुराहरू सुन्नु पाउँदा मलाई अत्यन्तै खुसी लाग्यो। अनि त्यहाँबाट फेरि हौसला बढ्दै गयो, मैले त गर्नुपर्छ बन्नुपर्छ भन्दै मैले आफ्ना आफन्त धेरै जोडेको छु, अनेक भन्दा पनि आफ्नो आफन्त जोडेको छु र आफ्नो आफन्तले नचले पनि म आफै चल्नुपर्छ, डिएक्सन प्रोडक्टलाई सिस्टम मैले एकदम बढाउनुपर्छ भन्ने मलाई सोच छ। मैले डिएक्सन प्रोडक्ट आउनु पर्थेन होला घर छोडेर, तर हाम्रा घरका महिला पार्टीले कसैले पनि बुझ्दैनन्, अलिक कम बुझ्ने गर्छन्। त्यही कारणले हाम्रा जति पनि दिदीबहिनी छ, आफ्ना दाजुभाइ, आफ्ना श्रीमान या आफ्ना आफन्तहरू जति पनि डिएक्सनमा लाग्नु भएको छ, एकदमै हाम्रा दिदीबहिनी सबैले एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। किनकि हाम्रा महिला दिदीबहिनीहरूले पहिला भन्ने गर्नु छ कि हामी चामलभन्दा महँगो कफी छ, हामी कसरी खाने, हामी खान सक्दैनौँ। एउटा लिपस्टिक किन्न पनि हामी धेरै महँगो छ, हामी किन्न सक्दैनौँ भन्ने गर्छौँ, तर महँगो छैन। हामी एउटा रोग लाग्यो भने हाम्रो शरीरमा हजारौँ रोग लाग्छ, त्यस रोगमा जाँदाखेरि हाम्रा आफ्ना घर जग्गा या आफ्ना लगाएका गरगहना सबै बेचेर हामी उपचार गर्ने गर्छौँ, तर हामी एउटा टुथपेस्ट किनेर प्रयोग गर्नको लागि हामी महँगो छ भन्ने गर्छौँ। त्यस कारणले हाम्रा जति पनि दिदीबहिनी हुनुहुन्छ, जति पनि मेरा जति पनि साथमा यो परिवारमा दिदीबहिनी हुनुहुन्छ, पक्कै पनि मेरा शब्दहरूले बुझ्नुहुन्छ, साथ सपोर्ट घर परिवारलाई दिनुहुन्छ भन्ने मलाई एकदमै आशा छ। किनकि मेरा घर परिवारले नबुझेको कारणले मैले डिएक्सन प्रोडक्ट प्रयोग गर्नै पर्छ, घर परिवारले त आफै कमाउने भएको छ भन्ने सोच लिएर विदेश लागेको हुँ म। किनकि मेरो छोरी पनि अहिले सरकारी मास्टर भइसक्नु भएको छ। किनकि मैले डिएक्सन प्रोडक्ट प्रयोग गरेर र सस्ता जीवन बिताउन पाएको थिएँ त मैले बच्चा पढाउन पाएँ, लेखाउन पाएँ, तर त्यतिसम्म पुर्याउन पाएँ। अहिले त मैले डिएक्सन प्रोडक्ट प्रयोग गर्नुपर्छ नि भन्ने सोच बढ्यो। त्यही कारणले आफ्नो घर छोडेर कर्मभूमि निभाउन आएको थिएँ। तर मलाई घर परिवारभन्दा पनि अहिले डिएक्सन प्रोडक्ट माया छ, मैले डिएक्सन गर्नेछु भन्ने सोच छ मसँग। दुबईमा आएर पनि मैले डिएक्सन प्रोडक्ट एकदम कन्टिन्यू प्रयोग गर्ने गर्दछु र डिएक्सन प्रोडक्ट सबैजनालाई के भन्ने गर्छु, डिएक्सन प्रोडक्ट सबैजनाले डिएक्सन त भन्ने गर्नुहुन्छ, तर डिएक्सन भनेको के हो र कम्पनी कस्तो रहेछ, कति वर्ष चलेको हो, कति व्यक्ति हुनुहुन्छ, सबै कुरा एकदम बुझ्न जरुरी छ। कसरी बुझ्नुहुन्छ त आफ्नो आफ्नो तरिकामा बुझ्नुहुन्छ है। मैले चाहिँ म एउटा अनपढ व्यक्ति हुँ, मैले आफ्नो नाम पनि भन्न सक्दिनँ, अहिलेसम्म मैले सिएसए खोल्न सक्दिनँ, अहिलेसम्म मैले स्क्रिन देखाउन सक्दिनँ, यस्तो व्यक्ति भए पनि। किनकि कुनै समय मैले एकदमै जुन समय म जोइन भएको थिएँ त्यो समय एकदम लकडाउनको समय थियो। मैले आफ्नो लिडरसँग नजिक भएर सिक्नु पाइनँ। उहाँलाई मैले कहिले पनि दोष दिनु हुँदैन, किनकि मलाई आबद्ध त गराइदिनु भयो, तर लकडाउनले गर्दा सबै कुरा सिकाउनु सक्नु भएन, पाउनु भएन। लकडाउनले गर्दा हामी एउटा रुमबाट अर्को रुममा जान एकदम बन्द भयो। मोबाइलबाट हामीलाई यो जुम मार्फत थिएन त्यो समय, त्यो समय मात्रै यो जुम खुलेको हो है। त्यो कारणले हामी एउटा सङ्घमा बसेर सिक्नु पाएनौँ। त्यस कारणले मैले सबै कुराहरू सिक्नु सकिनँ। सबैजनालाई सरी भन्न चाहन्छु, किनकि म यस्तो भए पनि सरी, मेरो फोन आयो, तपाईँलाई आवाज आएको छैन होला। आवाज आएको छ सर?
आएको छ सर, आएको छ, एकदम क्लियर छ सर, कन्टिन्यू गर्नु होला सर।
मैले चाहिँ सुनेको छैन, म चाहिँ एकहोरो बोल्ने छु, तपाईँ अम्लो देखाएर उ गर्ने होला।
मेरो आवाज सुन्नु भएको छैन सर? आवाज हजुरको आइराखेको छ सर।
म एकदमै दोबारा उपस्थित हुनेछु सर, म एकदमै मेरो फोन आयो, म फेरि दोबारा हुनेछु, सरी भन्न चाहन्छु।
फोन आयो भने यताको आवाज चाहिँ सुन्नुहुन्न, उहाँले बोल्नु भएको भए चाहिँ हामी चाहिँ सुनिन्थ्यो, तर उहाँले चाहिँ हाम्रो आवाज सुन्नु।
बोल्दै जाउँ सर, मैले बेसरी आवाजै आएको छैन तपाईँको। ए बोल्दै जान्छु हस्।
सुन्नु।
एकदमै धन्यवाद हाम्रो सरलाई मलाई जानकारी छोड्नु भएकोमा। मैले चाहिँ फोन आएको कारणले कसैको आवाज सुनेको छैन, तर म एकहोरो बोल्दैछु है, सुन्नु भएको छ भनेको पाएको छु, त्यही कारणले म एकहोरो बोल्दैछु। लकडाउनले गर्दा मलाई आफ्नो लिडरले पुरा कुराहरू सिकाउनु पाउनु भएन, उहाँलाई एकदमै नभए पनि म एकदमै सिक्ने छु र पछि एकदमै भेटघाट भएर सिएसए खोल्न सबै कुराहरू सिक्ने छु। मैले अहिले सिएसए खोल्नुलाई पनि ल यसरी खोलेर यसरी भन्नुहोस् है, म फलानाको नाममा पिबी हाल्नु छ यो महिनामा भन्ने गर्छु। हप्तामा मैले 3 दिन उहाँसँग कन्ट्याक्ट गर्ने गर्छु। कहिले पनि आफ्ना जन्म दिने बाबुआमालाई पनि एकदमै धन्यवाद दिनुपर्छ, किनकि सबै व्यक्तिले मेरो बाबुआमाले यसरी गर्नुभयो भन्ने दोष दिने गर्नुहुन्छ, कहिले पनि दोष दिनु हुँदैन, किनकि बाबुआमाले कहिले पनि गलत बाटो मेरो बच्चाहरू गलत बाटोमा जाओस् भन्न सोच्नु हुँदैन। मेरो बच्चाले राम्रै बाटो गरोस्, राम्रै प्रगति गरोस् भन्ने हरेक व्यक्तिको सोचमा हुन्छ, हरेक बाबुआमाको सोचमा हुन्छ। त्यसरी नै मेरा लिडरले पनि राम्रै गर्नुहुन्छ भन्ने एकदमै उहाँले आश राख्नु भएको छ, सोच राख्नु भएको छ। र त्यसै गर्दै जाँदा मैले सबै कुराहरू नजाने पनि, आफूले बोलेर भने पनि र आफूले हिँडेर भने पनि डिएक्सन एकदम सङ्घर्षले गरेको हुँ। र डिएक्सन गर्दै जाँदा हेर्नुहोस् त, एउटा क्यान्सर अस्पतालले हुँदैन, ठिक हुँदैन भनिसकेको व्यक्ति पनि आजको दिनमा हजुरहरूको माझमा यसरी बोल्न पाएको छु, यसरी हिँड्नु पाएको छु।
हाँ?
र डिएक्सन प्रोडक्ट कम्पनी पाउनु एकदम मेरो भाग्यमानी ठान्दछु।
कौनो कौनो कंपनी सैनिटाइजर चला लो।
म एकदमै नयाँ जीवन पाएको हुँ डिएक्सन प्रोडक्टले गर्दा। आज डिएक्सन प्रोडक्ट हुन्थेन भने म यो धरतीमा बस्थिनँ होला लाग्दछ मलाई।
पैसा नहीं उड़ा।
तर मलाई डिएक्सन प्रोडक्ट कम्पनी पाउनु रहेछ, त्यस कारणले म यस्तो सङ्घर्ष गरेर बाँचेको छु।
राज रहा ध्यान। और हालचाल ठीक
एउटा सङ्घर्षले नै सबै कुरा सिकाउँदो रहेछ भन्न चाहन्छु सबैजनालाई।
है तो।
एउटा दुःख भनेको हाम्रो जीवन साथी रहेछ। मलाई दुःख पर्यो भनेर कहिले पनि नआत्तिनु होला कि एक दिन दुःख पर्छ भने अर्को दिन पक्कै पनि सुखका दिन आउनेछन् भन्न चाहन्छु।
ये रही बाबू।
एक दिन दुःखको दिन आउँछ भने भोलि खुसीको दिन एकदमै आउनेछ सबैजनाको भन्न चाहन्छु। र हामी डिएक्सनमा आएपछि धेरै खुट्टा तान्ने व्यक्ति हुन्छन्, धेरै अन्यथा कुराहरू सोच्ने व्यक्ति हुन्छन्।
हाँ?
मैले एउटा सँगै 8-9 वर्ष सँगै एउटै थालमा खाएको व्यक्तिले पनि बोलचाल बन्द गर्नुभएको थियो। बोलचाल बन्द गरे पनि मैले डिएक्सन छोडिने थिइनँ, किनकि मलाई स्वस्थ हुनु छ, मलाई डिएक्सन प्रोडक्टले स्वस्थ बनाएको छ। त्यो भन्दै म डिएक्सन कम्पनीको छोडिनँ, डिएक्सन प्रोडक्ट खान छोडिनँ।
हाँ?
त्यसरी मैले डिएक्सन गर्दै आएको छु, आएको थिएँ र आएको छु। र भन्न चाहन्छु सबैजनालाई, हरेक व्यक्ति खुट्टा तान्ने हुन्छन्, राम्रो कुराहरू सोच्ने भन्दा पनि नराम्रो कुराहरू सोच्ने धेरै व्यक्ति हुन्छन्।
आराम करा।
र त्यसरी गरी नै डिएक्सन गर्नुलाई कुनै गाह्रो छैन। र हामीले जुनसुकै काम गर्नु नै हाम्रो सोचले गर्ने हो, हाम्रो मनले गर्ने हो भन्न चाहन्छु। हामीले मनले गर्नुभयो भने कुनै चिज महँगो छैन। आखिर हामी मोबाइल चलाउँछौँ, मोबाइल धेरै पैसा खर्च गरेर मोबाइल हरेक व्यक्तिले किन्ने गर्छौँ, किन्छौँ। मोबाइल बिनाको हामी आँखा एउटा अन्धो व्यक्ति जस्तै हुन्छौँ। त्यो मोबाइल चलाउँदै र बचेको समयलाई सदुपयोग गर्दै यो सबै कुराहरू सिक्नु पाइन्छ भन्न चाहन्छु। र खेर गएको पैसालाई सदुपयोग गर्दै हामी एउटा स्वस्थ जीवन बिताउनु पाइन्छ। हामी सबै आफ्ना घर परिवार, आफ्ना आफन्तहरूलाई पनि स्वस्थ जीवन बिताउन दिनु पाइन्छ, सल्लाह सुझाव दिनु पाइन्छ। र भन्दै मेरा धेरै कुराहरू सुनाउँदै गर्दा मेरा आफ्ना आफन्तहरू स्टार एजेन्ट निकालेको छु, तर मेरा आफ्ना आफन्तले छोडिदिनु भएको छ, थोरै दिन प्रयोग गरेर छोडिदिनु भएको छ। मलाई कस्तो लाग्छ, मेरा आफ्ना आफन्त हुन्, आज त चल्नु भएन, भोलि त चल्नु हुँदैन, तर पर्सि त म एउटा राम्रो बाटोमा हिँड्छु, म एउटा मेरो एउटा आउने सिस्टम बनाइसक्छु, पक्कै पनि आउनुहुन्छ भन्छु। उहाँहरूलाई नआए पनि मैले दबाब दिन्न, म आफै चल्छु, उहाँहरूकै नाममा किनेर खान्छु। म आफ्नो नाममा 100 पिबी हालेर मैले बोनस खानुभन्दा पनि मैले उहाँहरूकै नाममा उहाँलाई डेट एक्सपायर हुन दिन्न भन्दै उहाँहरूकै नाममा मैले प्रोडक्ट खाने गर्छु। त्यसरी नै म अघि बढ्ने गरेको छु। त्यस कारणले डायमन्ड हुनको लागि मलाई धेरै समय लाग्यो, तर म आत्तिन्न। मलाई ढिलो भए पनि म आत्तिन्न, किन मलाई सिस्टम बनाउनु छ, म बढ्नु छ, अघि चिनाउनु छ म कस्तो व्यक्ति हुँ, एउटा गरिब व्यक्ति हुँ,
रजनीय बना के रखे रहल।
एउटा दुर्गम क्षेत्रमा बसेको व्यक्ति हुँ, एउटा जङ्गलको छेउमा बसेको व्यक्ति हुँ, तर एउटा टाई लगाएर एउटा सेयरिङ गरेर हजारौँ व्यक्तिको सामुन्ने टाई लगाएर आफ्ना लुकेका कुराहरूलाई सेयर गरेर हिँड्ने व्यक्ति चिनाल्ने छु भन्दै मेरा अघि बढ्दैछु म। त्यो कारणले सबैजनालाई पनि डिएक्सन कुनै सानो तिनो कम्पनी होइन, तर वर्ष 30 वर्ष भए पनि करोडौँ करोडौँ व्यक्ति हुनुहुन्छ डिएक्सन कम्पनीमा। तर कुनै धेरै व्यक्ति त डिएक्सन कम्पनीले ठग्यो, धेरै व्यक्ति भन्ने गर्नुहुन्छ कि म त पनि आबद्ध भएको त थिएँ, डिएक्सन कम्पनीको प्रोडक्टले केही पनि काम गर्दैन भन्ने गर्नुहुन्छ है। तर हामी डिएक्सन कम्पनीको प्रोडक्ट साथमा खाइन्छ, बिहान भनी बेलुकी गएर बियर खाने, रक्सी खाने र रन्डीबाजी गर्ने गर्छौँ। त्यसमा पैसा खेर गएको हामीलाई मतलब हुँदैन। तर हाम्रो डिएक्सन कम्पनीका एउटा कफी खानलाई, एउटा डिएक्सन कम्पनीको साबुनले नुहाउनलाई, एउटा डिएक्सन कम्पनीको मन्जन प्रयोग गर्नलाई हामी महँगो छ भन्ने गर्छौँ। ठग्यो मलाई डिएक्सन कम्पनीले भन्ने गर्छौँ। त्यो पक्कै पनि नसोचिदिनु होला। नयाँ नयाँ व्यक्ति आबद्ध हुनुभएको छ भनी पुराना व्यक्तिले त पक्कै पनि बुझ्नु भएको छ डिएक्सन कम्पनी के हो भनेर भन्ने गर्छु। म एकदम अनपढ व्यक्तिले त म गर्न सकेको छु भने तपाईँहरू जस्तो त एउटा आँखा देख्ने व्यक्ति हुनुहुन्छ र म जस्तो उमेर ढलिसकेको व्यक्ति, अहिले 46 र 47 वर्षको उमेरको व्यक्तिले त डिएक्सन गर्न सक्छु, म अघि बढ्न सक्छु, मलाई डायमन्ड हुनु छ, मलाई एसएसडी हुनु छ भन्ने मेरो सोचमा छ भने तपाईँहरू त एउटा कलिलो युवा केटाहरू हुनुहुन्छ। त्यही कारणले माया नमार्नुहोस् डिएक्सनलाई, माया गर्नुहोस् डिएक्सनलाई भन्न चाहन्छु। डिएक्सन भनेको यस्तो होइन कि समुद्रको पानी कसरी झिकेर खानुहुन्छ त्यो तपाईँको ठाउँमा छ, मैले भनेर हुँदैन है। मैले अघि पनि भनिसकेँ, मेरो व्यापार राम्रो छ भनेर त हरेक व्यक्तिले भन्ने गर्छन्, तर कसरी राम्रो बनाउनुहुन्छ तपाईँको ठाउँमा छ। धेरै व्यक्तिले भन्नु गर्नुहुन्छ कि मेरो लिडरले सपोर्ट दिएन, धेरै व्यक्ति भन्ने गर्नुहुन्छ मेरो लिडरले सपोर्ट दिएन, तर लिडरले त तपाईँलाई राम्रो बाटो हिँड्ने, यो बाटो राम्रो छ, यो बाटो गलत छ भनेर त सिकाउनु भएको छ नि। र हामी मौरीको सङ्गमा हिँड्ने कि हामी एउटा मच्छर झिँगाको सँगमा हिँड्ने, त्यो तपाईँ आफैमा सोच बढाउनु पर्छ भन्न चाहन्छु। किनकि र हामी एउटा झिँगाको सँगमा गयौँ भने एउटा फोहोरको दानमा, कुडेदानमा गएर बसिन्छ भने, एउटा मौरीको सँगमा गयौँ भने एउटा फुलको ठुङ्गामा गएर बसिन्छ। सबैलाई थाहा नै छ। त्यही नै मैले धेरै कुरा सिकाउनु पर्दैन है, मैले भन्दा धेरै कुराहरू सिकाउने ग्रेट ग्रेट सरहरू हुनुहुन्छ। म आज अन्धकारले भएको कारणले मैले बोलेका शब्दहरू पनि एउटा अन्धकारै जस्तो भयो। म एकदम भिडियोमा आएर मैले प्रोडक्टहरू, मसँग भएका प्रोडक्टहरू देखाउने थिएँ भन्ने एकदम सोच थियो, तर कुनै दिन म एकदमै देखाउने छु। मैले एउटा अहिलेको समय माइक्रोभिटा खान नसके पनि डिएक्सन कम्पनीका धेरै प्रोडक्टहरू खाने गर्दछु र एउटा लेबर काम गरेर पनि डिएक्सन गर्नेछु र एउटा लेबर काम गरेर पनि मैले लेबर काम गरेर पनि एउटा रुममा पानी तताएर दुईटा थर्मसमा तताएर एउटा झोलामा हालेर कफी पनि खानेलाई दिने गर्छु। किन मैले मात्रै स्वस्थ भएर हुँदैन, मेरा साथी सङ्गतलाई पनि स्वस्थ बनाउनु पर्छ। यसरी त मैले बोलेर त पक्कै पनि बोल्नुहुन्न। डिएक्सन कम्पनीको प्रोडक्ट ले एउटा कफीले स्वस्थ बनाउँछ भनेर, तर मैले पिलाएँ भने त उहाँहरूले आफै बुझ्नुहुन्छ नि भन्ने मेरोमा सोच छ। त्यही कारणले मैले लाइट कफी खानेलाई लाइट कफी र ब्ल्याक कफी खानेलाई ब्ल्याक कफी, चिनी हालेर खानेलाई चिनी हालेर, न बिना चिनीको खानेलाई बिना चिनीको गरेर पनि मैले एउटा झोलामा बोकेर साइडमा जाने गर्छु। दिनमा 4 कप बिके पनि मलाई ठिकै छ, 5 कप बिके पनि ठिकै छ, 6 कप बिके पनि ठिकै छ। मेरा साथीभाइलाई के भन्ने गर्छु कि बजारमा दिने 1 रुपियाँ मलाई पनि दिनुहोस्, मैले पनि बेच्ने गर्छु कफी भनेर बेच्ने गर्छु। त्यही कारणले मलाई खानु छ, उहाँहरूले जति बिके पनि बिकोस्, अरू बचेको म खाने गर्छु। झोलामा मैले दिनको 10-12 पुडिया, साना पुडिया लाइट कफी, 10-12 पुडिया ब्ल्याक कफी र 2 थर्मस पानी सँगमा गिलासका प्याकेट लिएर हिँड्ने गर्छु। त्यसरी नै डिएक्सन गर्नुपर्छ। मलाई लाज लाग्दैन, मलाई शर्म लाग्दैन, मलाई गाह्रो हुँदैन डिएक्सन गर्नुलाई।
त्यसरी नै डिएक्सन गर्ने हो भन्न चाहन्छु सबैजनालाई।